गयो गयो गयो। हामी चाहिँ साथीहरू लेटाङदेखि घर आउने क्रममा छौँ, तर बाटोको हालत यस्तो छ, हाम्रो गाडी पनि यस्तो भएको छ। अब हामी चाहिँ गाडी ठेलेर आँटिरहेको छौँ, यहाँ महानुभावहरू हुनुहुन्छ। हामी चाहिँ सिन्धुलीको जाममा परेका छौँ साथीहरू। सिन्धुलीको जाममा होइन, तर यो हाम्रो मुर्चुङ्गीको जाममा हो। यहाँ हाम्रो बनाउँदैछ गाडी, दर्शक महानुभावहरू यहाँ हुनुहुन्छ। पनि रिल्याक्समा बसिरहेको छौँ, यता टेन्सन हुन्छ घर कतिखेर पुगेर पकाइ खाने भन्ने टेन्सन। अब हामी गाडी बनेपछि हामी जानुपर्छ। हाम्रो गाडी चाहिँ यहाँ फसेर हामी निकाल्दैछौँ साथीहरू, सबैजना यहाँ छौँ। ए निस्क्यो निस्क्यो निस्क्यो। आयो, हाँस्दैछौ तिमी चाहिँ हाम्रो गाडी भएको बेलामा। गयो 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 गयो। ल के हो के यस्तो बाटो के हो, गाडी ठेल्नु पर्ने मान्छे चढ्नु पर्ने ठाउँमा। ल ल गयो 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 गयो। पहाडको बाटोमा छुकु छुके रेल। यी गाडी उयो बनाउनेहरू, एउटा गाडी ऊ त्यहाँ पुग्यो, एउटा फेरि यहाँ जाम भयो। हामी चाहिँ झरेर हिँड्दैछौँ साथीभाइहरू।
त्यहाँ पुगिसक्यो हाम्रो गाडी।
हाम्रो गाडी त माथि पुगिसकेको छ, यहाँ चाहिँ गाह्रो भयो एउटालाई। फेरि पानी परेर बाटो बिग्रेर हो नि, नत्र त राम्रै थियो। यतिखेर हामी कहाँ पुग्थ्यौँ, मैयालु धादिङबाट आउने मायालु पनि यहाँ हुनुहुन्छ।
छ।
गाडीको तानले तान्न नसकेर हामी चाहिँ नमस्ते, यतिखेर नमस्ते।
जोरले सेवा।
हामी चाहिँ हिँडेर आउँदैछौँ। हाम्रो गाडी माथि अगाडि छ, हाम्रो पछाडि पछाडि हाम्रो बाजे पनि हुनुहुन्छ।
म पनि आउँदै रहेछु त।
गाडीको खोइ के बोकेर आउनुहुँदैछ,
गाडी बनाएर आएको भनेर।
गाडी बनाएर आएको यहाँ छ।
यो माथिको होइन,
भिडियो आउँछन्। हामी गल्छौँ, हाम्रो मान्छेहरू धेरै छौँ हामी गाडीमा, तर पनि अहिले यतै छौँ। ल हाम्रो पछाडि पछाडि एउटा गाडी आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। कता गयो खाइ गाडी हौ, छोड नि होला। एउटा गाडी फसिएर अर्को गाडी पनि फसिएर हामी आउँदैछौँ। तर हालत सबजना हिँडेर आउँदैछन् प्यासेन्जरहरू, कोही उता हुनुहुन्छ हाम्रो प्यासेन्जर, अनि हामी पनि झरेर हामी हिँडिरहेछौँ। यो पहाडको बाटो कहिले बन्छ हामीलाई थाहा छैन, तर पनि गाडी ठेल्दै ओर्दै भए पनि हामी जाँदैछौँ। अब गाडीमा हामी आइपुग्यौँ, फेरि चढ्छौँ हामी।
म त भित्र गर्दै हिँड्छु भन्छ र नि।
गाडी ठेल्दै ठेल्दै भए पनि हामी फेरि चढिसकेका छौँ। गाडी भाँसिएर फेरि ठेलेर एकछिन हिँडेर पनि हामी चढ्न सफल भएका छौँ। पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो इष्टमित्रहरू। यस्तो छ अवस्था अहिलेको ताजा ताजा बाटोमा गाडी फसेको अवस्थाले अलिकति गाह्रो बनाएको छ।
यति बेला त हामी माथि पुग्छौँ नि।
सो अब चाहिँ म पनि गाडीबाट झरेर चाहिँ घर जाँदैछु। रात परिसकेको छ, यस्तो धुम्म भइसक्यो। मेरो साथी विमला थिइन्, उनी पनि तल बाटोमा झरिहालिन् उनको घर आएर। अनि आफ्नो गाउँको गाडी नभएको कारणले म चाहिँ छिमेकी गाउँको गाडीमा आएको थिएँ नि त। अनि टक्कसँगले अब त्यहाँ बाटोमा झऱ्यो, अनि म हिँड्दै हिँड्दै जाँदैछु। अब 5 मिनट हिँड्दा म पुगिहाल्छु। बर्खाको बाटो, बर्खाको समयमा बाटो यस्तो नराम्रो छ। झोला बोकेको छु, हिँडेको छु होइन, गाडी फसिन्छ ठेल्दै ठेल्दै भए पनि घर आइपुग्यो। रात पर्न लागिसक्यो, पछाडिको मौसम यस्तै छ, एक्लै हिँड्दैछु म। सो अब चाहिँ म भिडियोलाई इन्ड गरिदिनु पऱ्यो। हेर्नु न पछाडि यस्तो छ कुहिरो। अब घर आइपुगिहाल्छु म, टेन्सन भएन। र भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ। बाई।